दर्शकवृन्द, नेपालको सङ्गीत क्षेत्र अहिले एकदमै शोकमा डुबेको छ। लोकप्रिय गायिका नितु पौडेलको मृत्युले देशभरका श्रोता र कलाकारलाई स्तब्ध बनाएको छ। तर यो मृत्यु केवल आत्महत्या थियो या कसैले उनलाई आत्महत्यातर्फ धकेलेको हो भन्ने कुरा अझै अन्यलमा छ। आज हामी प्रस्तुत गर्दैछौँ गायिका नितु पौडेलको मृत्यु प्रकरण, प्रेम, पीडा र प्रश्नका बारेमा। भिडियो अन्तिम समय हेरी हामीसँगै जोडिएर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। गायिका नितु पौडेलले काठमाडौँको अनामनगर स्थित एक रेकर्डिङ स्टुडियोमा गत हप्ता आत्मदाहको प्रयास गरेकी थिइन्। गम्भीर रूपमा घाइते भएकी नितुलाई तत्कालै किर्तिपुर स्थित बर्न अस्पताल पुर्याइयो, तर उपचारको क्रममा भने उनको मृत्यु भयो। प्रहरी र अस्पताल दुवैले मृत्यु पुष्टि गरिसकेका छन्, तर घटनाको कारण भने अझै स्पष्ट भएको छैन। नितुकी दिदी र दाई गणेश पौडेलले भने यो साधारण आत्महत्या होइन, यो योजनाबद्ध तरिकाको एउटा दबावबाट सिर्जना भएको आत्महत्याको दुरुत्साहन हो। परिवारको दाबी छ, नितु र गायक बबलु गिरीबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो र घटना घट्ने बेला दुवै एउटै कोठामा थिए। त्यसपछि नितु गम्भीर रूपमा जलेको अवस्थामा भेटिन्। परिवारको भनाइमा नितुलाई जलाएको हुन सक्छ। त्यही कारणले दाई गणेश पौडेलले गायक बबलु गिरी विरुद्ध सिंहदरबार प्रहरी वृत्तमा आत्महत्या दुरुत्साहनको जाहेरी दिएका छन्। प्रहरीले भने अहिले अनुसन्धान सुरु गरेको जनाएको छ। घटनास्थल, अस्पतालको रिपोर्ट, सीसीटीभी फुटेज र उपस्थित सबै व्यक्तिहरूका बयान सङ्कलन भइरहेका छन्। प्रहरी स्रोतका अनुसार हालसम्म यो घटना हत्या हो कि आत्महत्या हो त्यसको स्पष्ट प्रमाण सार्वजनिक भएको छैन, तर अनुसन्धान द्रुत गतिमा भइरहेको प्रहरीको दाबी छ। घटनाभन्दा केही दिन अघि नितुले आफ्नो टिकटक र फेसबुकमा भावनात्मक पोस्टहरू लेखेकी थिइन्। ती पोस्टहरू म भित्रभित्रै जल्दैछु जस्ता शब्दहरू थिए, जसले धेरैलाई अहिले सोच्न बाध्य बनाएको छ कि उनले पहिले नै केही सङ्केत दिएकी थिइन् त। अब प्रश्नहरू यस्ता छन्, के नितुले स्वेच्छाले आत्महत्या गरिन्? कि कसैले मानसिक वा भावनात्मक रूपमा उनलाई यस्तो निर्णय लिन बाध्य बनायो? घटनास्थलको सीसीटिभीमा के देखिन्छ? पोस्टमार्टम रिपोर्टले के भन्छ? यी सबै प्रश्नको जवाफ अहिले पनि अनुसन्धानमै बाँकी छन्। दर्शकवृन्द, एक प्रतिभाशाली कलाकार जसले आफ्नो स्वरले हजारौंको मन छोएकी थिइन्, आज त्यही स्वर सधैँका लागि मौन भएको छ। उनको परिवारले न्याय खोजिरहेको छ। देशका कलाकार र उनका प्रशंसकहरूले पनि यही माग गरिरहेका छन्। सत्य बाहिर आउन पर्छ। कसैको भावना र जीवनसँग खेल्न पाइँदैन। माया साँचो हो भने त्यो माया बचाउनका लागि हुन्छ, मर्न बाध्य पार्नका लागि होइन। अन्तत दर्शक महानुभावहरू, यो प्रकरणबारे तपाईँको विचार के छ? के यो साधारण आत्महत्या हो कि योजनाबद्ध अपराध? तपाईँको प्रतिक्रिया तलको कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँ वा तपाईँको वरिपरि कसैलाई जीवनमा कठिन लागिरहेको छ भने कृपया तुरुन्तै नेसनल हेल्पलाइन नम्बर 1166 वा निजको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। जीवन अमूल्य छ, समाधान सधैँ हुन्छ, यसलाई चाहिँ बचाउनु पर्छ। एनएमबी खबर सत्य खोज्ने आवाज सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।